व्यक्तिहरूलाई पनि त यहाँ आफ्नो ठाउँमा पुग्नमा पनि त अप्ठ्यारो पार्यो। अनि त्यो भाइ बहिनीहरूलाई मेन त्यो सानोहरूलाई कसरी बाटो क्रस गर्यो होला? उनीहरू त यति सानो सानो छन्, एक्सिडेन्ट भयो भने जिम्मा कसले लिन्छ?
एमालेको अध्यक्षलाई चिन्नुहुन्छ? एमाले को हो भन्नु त?
चिन्छु नि त, केपी शर्मा ओली।
अब केपी शर्मा ओली फेरि अध्यक्ष हुने, फेरि देशको प्रधानमन्त्री हुने भन्ने छ।
त्यही त। अनि हामी चाहँदैनौँ केपी बा, प्लिज तपाईँ अब रिटायरमेन्ट लिनुहोस्। हामीले तपाईँको बलिदानलाई एकदमै सम्मान नै गर्छौँ, तर अब तपाईँ अब हेर्नुहोस्, कुनै पनि एउटा बिरुवा छैन, बिरुवाको पनि एउटा क्षमता हुन्छ।
किन रिटायरमेन्ट लिने ओली बाले?
अब त्यो क्षमता उसले नाघिसकेको छ भने हामीले सम्मान गर्ने हो त्यस्तो व्यक्तिलाई। तर त्यो क्षमतामाथि त्यो सुकेको रुखलाई नै हामीले अध्यक्ष बनाएर आफ्नो घर नै हाम्रो सुरक्षा गर्दो भनेर आश गर्ने होइन क्या, सम्मान गर्ने हो। तपाईँलाई हामीले सम्मान गर्छौँ, तर तपाईँप्रति अब हाम्रो आश छैन। यो भोइस मेरो मात्र नभएर तपाईँलाई थाहा छ कि पुरै नेपालको जनताको आवाज छ।
अब देशैभरिका एमाले ओलीलाई नै अध्यक्ष बनाउने भन्छन्, अब तपाईँ एमाले होइन।
एक्ज्याक्टली, देशभरका एमाले भन्छन्, एमाले, नन एमाले I don't know को को हुनुहुन्छ। म नन एमाले, म त कुनै पार्टी होइन कि, म व्यक्तिगत हो। अनि म के भन्न चाहन्छु कि अस्ति देशमा यत्रो ठुलो जेनजी प्रोटेस्ट भएको छ, तपाईँहरूको को छोराछोरी मरेको छैन। म पनि थिएँ त्यो अस्तिको प्रोटेस्टमा। मलाई अहिले त्यो प्रोटेस्ट सम्झिँदाखेरि अहिले पनि आँखामा आँसु आउँछ। त्यो एउटा भाइ कसरी बितेको थियो। अनि यत्रो इन्टरभ्यूहरू हुन्छ, बामा रोइरहेको हुन्छ, त्यसको सन्तान गएको छ। अहिले पनि होस पुऱ्याइदिनुहोस् के, यति पनि त्यो गवारपन नदेखाउनुहोस्, होस पुर्याउनुहोस्। तपाईँहरू कसलाई पदमा पठाउने हो? र यो देश हाम्रो सबै नेपालीको हो के, एउटा इन्टरनेसनल लेभलमा पनि हेर्नु न, देश देश छैन के, इज्जत रहेन नेपालको। अब किन छ भनेर त्यो पनि त सोचिदिनु पर्यो। युवा माइन्ड छ क्या, अङ्कलहरू सबले सोच्न सक्नुहुन्छ, मभन्दा एक्सपिरियन्स।
तर एमालेको कुरा के छ भने यो त विदेशी शक्तिको खेल हो, यो त ओलीलाई उ गर्ने, ओली त राष्ट्रियताको सवालमा देशको हितको पक्षमा धरहरा बनाएको, सुरुङ बनाएको, रेल ल्याएको ओली हो।
हजुर।
कहाँ तपाईँहरू यस्तो भन्नुहुन्छ भने?
अरे ओलीले त नेपालमा जहाज चढाउँछ भन्ने कुरा पनि त हामीले सुनेको थियौँ त। अनि खै त यस्तो छ क्या, जो सुकै आए तापनि सबलाई पानी जहाज, अनि अहिलेसम्म पनि आएको छैन।
पानी जहाज
अनि एउटा कुरा म अझै पनि के भन्न चाहन्छु कि केपी ओलीको प्रोग्राम मैले धेरै अटेन्ड गरेको छु क्या, अनि उहाँको र प्रधानमन्त्री जस्तो उत्तर पनि आउँदैन, एउटा कमेडियन जस्तो उत्तर आउँछ। अनि त्यस्तो व्यक्तिमा हामीले कसरी आश गर्नु कि देशमा केही हुन्छ भनेर?
भनेको
अनि त्यसपछि के यदि कङ्ग्रेसको कोही भन्दाखेरि इन्डियाबाट सञ्चालित छन् भन्छन्, त्यसै
हो।